फोन आउँछ कता हो कता हो बाहिर।
आमै ढोकगरे ढोकगरे नमस्कार।
म बाहिर बसेको थिएँ, थाहा पाइनँ। अहिले यहाँ यता आउँदा पो।
ए ठिकै छ, बाहिर त अलि हावा पनि लाग्दो हो नि त।
गर्मी अलिअलि हावा चल्यो। आज पानी आएको थियो अघि एकपल्ट, अनि त्यही भएर अहिले गर्मी नै छ, अलिअलि हावा चलेको छ।
ए ए हाम्रोतिर चाहिँ पानी परेको छैन, धुम्म चाहिँ धुम्मै भए।
अघि परेछ हौ यहाँ पनि। म पनि भात खाएर सुतेको थिएँ, थाहा पाइनँ पानी आएको।
ए ल ठिक छ। ए खाना खाएर एकछिन सुत्ने गर्नुपर्छ क्या दिनमा, अनि ठिक्क हुन्छ।
उता पो पानी मुनिकै आएछ।
राति पनि निदाउनु हुन्न होला।
भात खाएर सुतेको थिएँ, भुसुक्क निदा आएछु, पानी आएछ। दिप्सन मैले लुगा थुप्रो धोएर सुकाएको थिएँ, उठाइदिनु पर्थ्यो, बिर्सेछु। पानी आएछ, थाहा पाइनँ।
ए कहाँ पसल जानुभएको थियो भाउजू र?
कहाँ बयलबास जाने भन्थे।
के छ र बयलबासमा?
बयलबासमा कुन चाहिँ आमाजु छ अरे, बोला छ अरे, आमा छोरा तिन आमा छोरा जाने भन्थे। दिप्सनको बाउ पसलमा हुँदो आएर कसले लुगा त उठाएछन्, फेरि थाहा पाइनँ पनि कोही आएको।
ए पसलबाट आयो होला नि, बयलबास गएको मान्छे के आउँ।
हो, दिप्सनको बाउ आएर उठाएको थियो कि कसले उठायो।
ए अनि
अँ, अहिले भर्खर उठ्या।
दिदी घुम्न हिँडिसकी क्या? फोन गरे उठेन दिदीको?
दिदी अघि नै हिँडिछ, छैन।
ए अलि बेलुका बेलुका फेरि जा भन्नुपर्छ है घुम्न ओर्न, दिउँसो घाम हुन्छ, गर्मी यस्तो छ।
घाम छैन आज त, पानी आएछ, झ्याम्म बादल लागेछ अहिले त।
ए त्यसलाई पनि त्यो स्कुटर जस्तो त्यो तिनवटा चक्कावाला किनिदिउँ क्या अब र, खुर्र त्यही बटार चाहिँ हिँड्छ नि त,
जान्दछ।
जानिहाल्छ नि। त्यो तिनवटा चक्कावाला लड्दैन के भर, 1-1.5 लाखमा आइहाल्छ। आखिर त्यो यसो हिँड्न खोज्छ यताउति, कति त्यो पैदल हिँड्नुहोस् बिचरा गर्मीमा।
अँ, पर्दैन अब अहिले यति बेर त्यस्तो उ गर्नु हुँदैन। पैसा पैसा नमास है, पैसा नमास, पैसाको खर्च कति आउँदैछ।
ए जस्तो पर्छ त्यस्तै टर्छ नि टाइम। हिजो नहुँदा नि त चलेकै थियो के।
चले हिजो नहुँदा चलेको थियो त। हिजो के थियो हामीलाई? न कतैबाट झै झगडा थियो, न कसैको ऋण खाएको थियो, न कसैले औँलो उठाउन सक्थ्यो। अहिले हामीलाई कत्रो भइरहेछ, थाहा छैन तँलाई, के भन्नु।
ए त्यो केही फरक पर्दैन त्यो। अलि सम्पत्ति खान आएका हुन्, त्यो पैसा देखेर आफूले खाइ नखाइ गरेर जोगाइदियो, सम्पत्ति देखेर त्यो आगो बल्या मात्रै हो। त्यतिखेरै तपाईँहरूले बाबाआमाले दुःख नगरेर त्यो नसिद्ध्याइदिए भए अहिले कसैलाई लोभ लालचै हुन्थेन नि।
अब के गर्नु, अब के गर्नु? अंश अब दिनै पर्छ जसरी पनि। अब जग्गा दिने हो कि पैसा दिने हो कि कति कब उ गर्छन्, कति मूल्याङ्कन गर्छन्।
होइन, त्यति सजिलै त अंश दिइँदैन आमा, चाहे जेलै गइयोस् चाहे जेसुकै होस्, त्यो पैसा सम्पत्ति दिनु पऱ्यो भने त्यसको पनि त चरित्र थाहा हुनु पऱ्यो नि त। दुनियाँसँग त सुत्दै हिँड्ने अनि अंश चाहिँ हामीले दिनुपर्छ त, अंश त्यति सजिलै त दिँदैन। दिनु पऱ्यो भने पत्रकार सम्मेलन गरेर राखेर मान्छे राखेर अनि बल्ल दिने हो। त्यति सजिलै त कहाँ दिइन्छ र हामी सम्पत्ति। मैले त्यो वकिल साहब नि भनेको छु, त्यसरी दिनु पऱ्यो भनेदेखि त पहिला पत्रकार सम्मेलन गर्ने, अदालतले नगर भन्यो भने पनि जसरी पनि गरेर मात्र दिने हो। सबैले अरूले त थाहा पाउनु पऱ्यो नि त, चिन्नु पऱ्यो यो यस्तो कारण रहेछ, यसरी गरे रहेछ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। त्यति सजिलै बाबाआमाले खाइ नखाइकन जोड्या सम्पत्ति त्यति सुत्त दिने त कुरै हुन्न नि त हामी।
यस्तो छ नि, अब अंश दिनै पर्ने भयो भने यहाँबाट जग्गा दिँदा पनि यी घर भाग लाग्यो भने पनि घर आएर यहीँ बस्ली, अनि फेरि हामीले अर्को जोडी लाउन पनि पाउँदैनौँ।
होइन त्यस्तो होइन,
ऊ आएर यहीँ बसेपछि जग्गा दिनुभन्दा त पैसै दिन फाइदा हुन्छ भन्छन् त सबैजना।
होइन होइन, त्यसरी सजिलै त्यो सम्पत्ति दिने कुरा हुन्न। उसको पनि त सम्पत्ति दिनु त सही सत्यमा बसेको थियो भने पो दिन ठिकै हो त। हामी उसको पनि त गल्ती छ नि त, दुनियाँसँग उ गर्दै हिँडेका छन्, दुनियाँले स्वीकारिसकेको कुरा छ, अनि हामी चाहिँ स्वाट्ट सम्पत्ति दिने कुरा हुन्छ र भन्ने। बाबाआमाले खाइ नखाइकन जोडेको कुरो।
अनि त्यो प्रमाण लाग्यो भने त हो, प्रमाण लागेन भने खोइ त्यो प्रमाण, त्यसलाई पक्रेर ल्याउन सकेका छैनन् अदालतले पनि। अब हामीले त त्यसलाई हालेरै दिएको छ नि त, खोइ त पक्रेर ल्याएर दिएको छैन।
त्यही त होइन, त्यो त टाइम लाग्ला, बिस्तारै आइहाल्छ नि। नभए पनि त अरूले थाहा पाउनु पर्यो, त्यसको फोटो सोटो राखेर तिनीहरूलाई राखेर न्युजमा निकालेर पत्रकार सम्मेलन गरेर अनि बल्ल दिने हो क्या। त्यति सजिलै त कहाँ सम्पत्ति दिने कुरा हुन्छ। एकचोटि माइतीमा एक बस मान्छे लैजाने, त्यो अफिसमा त्यो उसको पनि अफिसमा गएर घेर्ने, त्यसको पनि त त्यसलाई पनि त कालो मोसो दलेर जुत्ता माला लाएर अनि बल्ल दिने हो क्या हामी। त्यति सजिलै कहाँ दिइन्छ भने त्यो दिने कुरै गर्नु हुँदैन अहिले।
खै
हामी आफै यहाँ खौलामा परिरहेको छौँ, यत्रो वर्ष कमाएको तातो भुत्लो सब उडाइसकेका छ नि।
त्यो टेन्सन गर्नुहुन्न, अदालती प्रक्रिया अदालतबाट भइहाल्छ, टाइम चाहिँ लाग्दो रहेछ अलिकति ढिलो चाँडो
के हो के हो।
हुन्छ त्यो। अनि खाजा के खानुभयो त?
खाजा के जे खाए पनि छ नि, आँप पाकेर पग्रल त छन्।
भएर के ढामी सधैँ छ छ भन्नुहुन्छ, कहिले खाएको देखिँदैन।
होइन, खाएदेखि छ भने नि भोकै लागेको छैन, भात खाएको अहिले।
आँप के रुच्दैन होला, खान मन लाग्दैन होला आँप। अनि
भात अघि खाएको, के भोक लागेकै छैन, के खाजा
के खान मन लाग्छ? अलि मिठो चिज ढ्याक्कै किनेर ल्याएर खान्न ढामी त अब गड्डी गड्डी देखेपछि मास्न मन लाग्दैन होला पैसा।
किन अब लाग्दैन, लागिहाल्छ नि। तैँले उसलाई दिलीपलाई पैसा दिएर छ नि त 1 लाख रुपियाँ होइन?
अँ दियो त्यो।
दियो, अस्ति ल्याइदिएको थिएँ ज्ञानीले।
ए ठिक छ। त्यही पैसाबाट ल्याए नि भयो, तपाईँलाई दिए पैसाबाट खाए नि भयो। ट्याक्क ल्याएर त्यो पेस्ता भन्ने चाहिँ ल्याएर खानु त, त्यसले चाहिँ मुख एकदम मिठो बनाउँदो रहेछ, नुनिलो नुनिलो हुँदो रहेछ। त्यो भयो भने खोकी सोकी पनि लाग्दैन अरे क्या, बुढाबुढी भएपछि 60-70 वर्ष कटेपछि त्यो खानुपर्छ भन्दा रहेछन् क्या।
खाना के खाएको? खोकी त एकदम दही देखेपछि खानु मन लागिहाल्छ, दही खायो खोकी लागिहाल्छ, के गर्नु।
गर्मी छ,
औ 20 चक्लेट ल्याएर राखी छोडेको छ अस्ति अस्मितले ल्याइदियो त्यो 20 रुपियाँको, त्यही खाँदैछु अहिले। खोकी लाग्छ अनि त्यही खाइहाल्छु।
त्यो भिस चक्लेटले ढामी के हुन्थ्यो बुढाबुढी केटाकेटी।
धेरै जाति हुँदो रहेछ, धेरै खोकी त्यो ख्याइ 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 भएर घाँटी बजेको त्यो 20 चक्लेटले धेरै जाति हुँदो रहेछ।
ए
मैले त खाएको थिएन अहिलेसम्म। अस्ति भण्डारी जेठीले भने नि 20 चक्लेट यस्तो खोकी लाग्दा 20 चक्लेट ल्याएर राखी छोड्नु दिदी, त्यो खानु अनि त्यसले जाति हुन्छ भने नभन्दै अस्ति अस्मितलाई 20 रुपियाँ दिएर पठाएको थिएँ, 20वटै ल्याइदिएको थियो, त्यही खाँदैछु। त्यसले धेरै जाति हुँदो रहेछ। आज राति पनि बेसरी खोकी लाग्यो। हिजो बिहान दही खाएको थियो, बेलुका त खाइनँ।
ए
हिजो दुईवटा दाना आँप खाएको थिएँ हो, त्यहाँ शर्मिलाहरू कहाँबाट त्यो मसिना दाना राम्रो मिठो आँप ल्याइदिएर रहेछ, त्यही दुईवटा दाना लोभ लागेर खाएको थिएँ, त्यही आँपले हो कि कसो आज राति बेसरी खोकी लाग्यो। अनि त्यही 20 चक्लेट दुईपल्ट मुखमा हालेँ आज राति पनि।
आँपले त सन्चो गर्दैन कि, हामी जस्तो उमेरदार मान्छेलाई त तपाईँको गर्मी भर उकुस मुकुस हुन्छ।
होइन, अरू त खाएको पनि थिएन हौ, त्यहाँबाट ल्याइदियो मसिना दाना रहेछन्, राम्रो आँप मिठो आँप रहेछ भनेर दुईवटा दाना खाएको थिएँ। त्यही आँपले हो, हिजो बिहान भातसँग दही खाएको थिएँ, त्यही दहीले हो कि खै केले हो।
बेलुका केही खानु भएन होला, बेलुका नि अलिक तातो चिज अलिक दाबेर खानुभयो भए त हुन्थ्यो नि।
बेलुका केही खाएँ हुन, दहीले पनि आँप खाइ त्यत्तिकै म अब खान्न भनी मलाई पनि त्यही आँप खाएको थिएँ, अनि त्यत्तिकै सुत्या बेलुका हामी।
अनि अहिले आमा छोरी मात्र हुनुहुन्छ कि बेलुका त ईश्वर हिँडेदेखि छैन होला नि पकाएकै?
अँ, अस्ति त पकाएको रोटी हालेर खाएको थिएँ, हिजो चाहिँ नखाएको, हिजो बेलुका चाहिँ त्यत्तिकै सुत्यो।
ए त्यस्तो गर्नुहुन्न, अब दुईजनै भयो भने खानु परिहाल्छ नि त, हामी यस्तै हो नि। अब बरु छिटै पकाउनु, छिटै खानु अनि सुत्नु न, अब अँध्यारोमा भाँडाकुँडा गर्न अप्ठ्यारो भयो।
अप्ठ्यारो के हुनु नि, पकाउन पनि दहीले खान्न भनी अनि के पकाउनु भएर नपकाएको।
मिठो तरकारी ल्याउनु, आमा छोरीलाई चट्ट पकाउनु खानु, अब के खानु मन लाग्छ अलिक टाइममै
के पाउँछ अचेलभरि मिठो तरकारी के पाइन्छ, केही छैन मिठो तरकारी।
निस्क्यो होला नि बजारमा, थरी थरीका पाइन्छ त ढामी।
दुर्गामा फोन लाएँ लागेन भन्दै थियो भाइ, यहाँ आफै आइज बोल्न।
कहाँको?
भाइले बाँकी लगाइरहेको छ।
के छ दिदी? नमस्कार, जय नेपाल दिदी, जय नेपाल।
ल कहाँबाट आएको?
के दिदी?